दुःख सुख जिन्दगी र कथा। जिन्दगीले मानिसलाई हरेक तर्फबाट जिउने एउटा बाटो दिँदो रहेछ। त्यो बाटोमा मानिस हिँड्नु नै पर्छ, या त घिस्रेर होस्, या त लडेर होस्, या त चिप्लेर होस्, त्यो जिन्दगीको बाटोमा हिँड्नु नै पर्छ। हामीले चाहेर या त नचाहेर हरेक मानिसमा अपाङ्गता आउने होइन रहेछ। पोखराको तालबाराही मन्दिरमा बिहान दर्शन गर्न आउनुभएका भक्तजनहरूसँग सबैलाई हात जोडेर बाजा बजाएर सबैलाई मन्द बनाएर आफूले पाएका दुःखहरूलाई एकतिर लुकाएर व्हिलचेयरमा बस्नुभएका अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी बाजा बजाएर सबैलाई खुसी बनाउँदै सहयोग माग्नुभएको देखियो। दुःख सुख सङ्घर्ष र पीडा सबैको आफ्नो ठाउँमा छ। ती पीडाहरूले मानिसलाई जिउने एउटा बाटो बनाउँदो रहेछ। यसरी अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले बाजा बजाउनु भएको देख्दाखेरि नजिकै पुगेर हेर्दाखेरि सबैजनाको पहिला नै हामीले उहाँहरूको अन्तर्वार्ता लिइसकेका छौँ। दुःख र सुखसँग लड्दै आउनुभएका यी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सबैजनाले सहयोग गरौँ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। टुकी नेपालका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
कस्तो लाग्यो त?
के छ दाइ हालखबर? सबैलाई नमस्ते।
नमस्ते नमस्ते भाइ, एकदम आराम।
सबै सन्चै हुनुहुन्छ?
एकदम
कस्तो छ हजुरलाई?
सबैसँग मेरो भेटघाट भइसक्यो है, भेट त है।
सन्चो?
दाइ के छ हालखबर?
एकदम ठिक छ।
दाइको शुभ नाम एकचोटि भनिदिनु।
अनिस परियार।
अनुस परियार है।
अनिस हजुर।
दाइले मोटाउनु भएछ।
ए हजुर,
के छ दाइ अनि भाउजूको हालखबर के छ?
ठिकै छ, आराम छ हजुर, सबै आराम।
सबै ठिक छ है, सबै राम्रै छ है।
हजुर,
हाम्रो कुराकानी योभन्दा झन्डै एक वर्ष,
पहिला भएको
एक वर्ष भयो होला।
लगभग एक वर्ष अगाडि भएको थियो है।
हजुर,
अनि अहिले तपाईँ चाहिँ आज शनिबारको दिन आज तपाईँ तालबाराही मन्दिर होइन को यो प्राङ्गण भनौँ न होइन, यहाँ छेउमा बसेर आज बाजा गाजा सहित आउनु भएको छ।
शनिबारको दिन। हजुर,
कस्तो लागेको छ दाइ? के छ अलिकति बताउनु, तपाईँहरूको के छ अहिले?
अब यो
सबैजना मिलेर बस्नु भएको छ है। मैले जति पहिला देखेको थिएँ त्यति नै देखिरहेको छु है।
सबैजना हामी मिलेर बस्छौँ। अब अनि अहिले यो लोप हुन लागेको संस्कृति, लोप हुन लागेको पञ्चबाजाहरू जगेर्ना गर्ने कोसिसले अब सबै साथीहरू भाइहरू चाहिँ अब सँगै पनि भइने भयो।
हजुर।
अनि अब आफ्नो कला र गला त अब देखाएर नै खान पाइयो। अनि साथीभाइमा अब सबैमा खुसी पनि मिल्ने भयो।
हजुर,
यस्तै छ अहिले दिनचर्याहरू।
के छ दाइ, अरू के छ खबर?
अरू ठिकै छ, सबै आरामै छ।
आरामै छ है। तपाईँको फेरि मैले भिडियो बनाएको छु, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नु, अब लोप हुन लागेको संस्कृतिले जगेर्ना गर्ने अब हामीले पञ्चबाजाहरू बजाएर आएका छौँ। अब कुनै अब यस्तै ठाउँहरू बसेर बजाउने ठाउँहरू भयो भने, बिहे व्रतहरू पऱ्यो भने, पूजाआजा पऱ्यो भने हामीलाई सम्झनु होला, हामीलाई सम्पर्क गर्नु होला होइन। बसेर बजाउन अब हामी रमाइलो नै गर्छौँ। अनि अब जति पनि हुन्छ अब हेरेर अब हाम्रो बाजाहरूले मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर,
अनि अब अरू बाजाहरू पनि थप्नु पर्ने छ अझ हाम्रो।
ए हजुर
यो अरू बाजाहरू त छ
अहिले बाजा नमती बाजा पुग्छ होइन।
हजुर। दाइ के छ तपाईँको हालखबर?
अझै।
मेरो नमस्ते, म ध्रुव नेपाली।
हजुर
पहिलाबाट बाजै नबजाएको मान्छे अहिले सिकेर यस्तो पर्फेक्ट भइसकेँ।
हजुर हजुर।
तर अहिले टेम्पो पनि हान्छु, खतरै हान्छु।
ए हजुर है।
मैले एउटा दमाई बजाउन नजाने मान्छे म यो ध्रुव नेपाली।
ए हजुर, सबै ठिक छ दाइ। तपाईँको पनि भिडियो बनाएको थिएँ मैले है।
अहिले ठिक हजुर बनाउनु भएको थियो, मेरो सबै फोल्डिङ देख्नु भएको थियो।
अनि म केही तपाईँको जिन्दगीको कथाहरू मैले राखेको छु टुकी नेपालमा।
हजुर हजुर,
हुन त सबैको नै राखेको छु, उहाँ दिदीको पनि राखेको छु जस्तो लाग्यो मलाई। उहाँ दिदीको पनि राखेको, तपाईँको चाहिँ राखेको छ नि, तपाईँको त राखेको छ नि, किन नराख्नु?
राख्नु भएको छ होला। मेरो चाहिँ राखेको छैन होला। तपाईँको पनि राख्नु भएको छ। र हाम्रो सबभन्दा टुकी नेपाललाई दर्शक छ, हाम्रो सम्मानमा समाप्त।
तपाईँको पनि राखेको छु नि।
हामीलाई यति माझमा हजुरहरूले ल्याइदिनु भनेको टुकी नेपाल भनेको नम्बर 1 फेभरेट साथी भन्नुपर्छ होइन।
हजुर हजुर
हाम्रो माझको साथी हो क्या।
हजुर।
जीवनमा यस्तो यस्तो कुराहरूमा नि हामी भुलेर गएको कुराहरू अहिले सम्पन्न गरिदिनु भएको छ, यसमा खुसी छु।
ल नमस्ते हाम्रो
हुन त मैले त धेरै धेरै सहयोग त हजुरहरूलाई गर्न सकिनँ, मेरो आफ्नो व्यक्तिगत र मेरो आमाको तर्फबाट मैले धेरै त गर्न सकिनँ, तर मैले सकेको जति हजुरहरूलाई सबैलाई भेटेर है, सम्भव त सबैलाई भेटेर मैले आफूले सक्ने सहयोग त गरेको हो।
होइन, ठिक छ
र आज फेरि म जम्का भेट भएँ तपाईँहरूसँग।
हो। ल हामी भेट्ने भने ठुलो कुरा।
म कस्तो लाग्यो दाइ? खुसी लाग्यो लागेन?
नमस्कार हजुर, एकदम।
खुसी लाग्यो लागेन? श्रीमती कहाँ हुनुहुन्छ तपाईँको?
मेरो श्रीमती घर आज आँखाको अपरेसन भएछ, आँसु झरिरहेछ, राम्रो अपरेसन भएन, कानको अपरेसन गरेको।
हजुर।
मेरो 30-35 हजार खर्च त भयो, तर गन्डामी गरेँ किनभने सरकारीमा गर्नुपर्ने स्थिति आयो, मसँग बजेट थिएन। यसको बारेमा हेरिदिनु होला। देवी कुमारी नेपाली हो मेरो बुढीको नाम।
ए हजुर, तपाईँको फोन नम्बर भनिदिनुहोस् ल, तपाईँलाई कसरी?
मेरो 9824151534 मेरो बुढीको नम्बरै हो, उसँग कन्ट्याक्ट हुन्छ।
हजुर हुन्छ ल। हाम्रो भाउजू चाहिँ कता हुनुहुन्छ त?
घरतिरै।
घरतिर है? ल ठिक छ। उहाँ दिदी पनि हाम्रै टोलीमा पर्नुहुन्छ। नमस्ते हजुर।
उहाँ त
है, उहाँलाई भेटेको भोलिन्टियर हुनुहुन्छ दिदी,
भोलिन्टियर हो
उहाँ दाइको बुढी।
उहाँको श्रीमती हो।
उहाँको श्रीमती है। दिदी नमस्ते हजुर, सन्चै हुनुहुन्छ? भेटघाट भएको छ है हाम्रो, उतै भेटेको, तपाईँहरूको घरमै भेट भएको है।
अँ, भइराखेको छ।
तपाईँहरूको भिडियो बनाएँ कि बनाइनँ मैले?
बनाउनु भएको थियो।
हजुरको शुभ नाम के हो रे?
मेरो त पूर्णकली रोका हो।
ए हजुर, कति वर्ष लाग्नुभयो?
म त 48।
48 वर्ष लाग्नु भइसक्यो? ए अनि छोराछोरी कता हुनुहुन्छ हजुरको?
कोठैमा घरै स्कुल जाने पढ्ने।
कोठाइमा छन् है? ए हजुर, अनि कस्तो लागेको छ, रमाइलो लागेको छ?
ए अँ, एकदमै रमाइलो लाग्छ।
ए हजुर हुन्छ ल। अब कोसँग कुरा दाइ नमस्ते हजुर, के छ तपाईँको हालखबर?
नमस्ते। के हुनु नि अनि गरिबी जिन्दगी यस्तै छ। अब चुरा जिन्दगी सना फुक्ने के छ त अनि।
हजुर
त्यो कि नेपालमा त अनि चर्चित हुनुपर्ने, अब भाइरल पनि भएको छैन, अब के गर्ने हो त नि।
ल भाइरल बनिदिनु नि त, के गरेर भाइरल बन्ने हो त ल भन्नु त।
ए फुक्दिउँ, ए फुक्ने त हो, मेरो फुक्नु जानेकै फुक्ने हो।
ल फुकिदिउँ ल।
ल।
एउटा पुरानो गीत
दाइ अनि के अरे तपाईँको चाहिँ के भएको अरे घटना?
मेरो पोलियो हो सर।
पोलियो है, सानैदेखि है।
हजुर, सानैदेखि नै।
तपाईँ एक्लै बस्नुहुन्छ है?
मेरो श्रीमती पनि छ, जानु परिवार छ, सबै।
श्रीमती हुनुहुन्छ? ए कता हुनुहुन्छ श्रीमती? ए दिदी नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
श्रीमती यतै हुनुहुन्छ। नमस्ते।
हजुरसँग भेट भएको छ मेरो?
छैन।
भएको छैन है? भएको थियो है। सबै ठिक छ दिदी? अनि अहिले के गर्दै हुनुहुन्छ हजुरहरू? यत्तिकै झगडा गर्नुहुन्छ कि क्या तपाईँ बुढीसँग?
अलिअलि त भइहाल्छ नि।
अलिअलि भइहाल्छ।
अब आगो पानी अब मिलेन भने त
झगडा भनेर झगडा होइन, बोली त्यस्तो फरक होला नि, बोलीको फरक हो।
ए भोलि भोलिमा, भोलि भोलिमा है। दाइ नमस्ते हजुर, शुभ नाम भनिदिनुहोस् त।
मेरो बलबहादुर रोका मगर।
यो के बजाउनुहुन्छ तपाईँले?
मैले बाजा डमा डमा।
के भन्नुभयो? दमा बजाउनुहुन्छ है। अनि के छ दाइ, तपाईँको भिडियो पनि मैले बनाउनु भयो है, मैले बनाएको छु नि है तपाईँको पनि।
मेरो ठिक छ अहिले। बाजा
तपाईँहरू श्रीमान श्रीमती हो कि होइन?
होइन, मेरो साली
ए साली हो। अनि श्रीमती कहाँ हुनुहुन्छ त?
पुगो।
ए उहाँ हो।
उहाँ भलिन्टियर हुनुहुन्छ उहाँको।
ए अघि अघि भन्नुभएको थियो है।
दिदी
अनि के छ दाइ, नयाँ नौलो के छ?
ठिक छ। अब के गर्नु, अब त्यही बाजा बजाइएको छ, खाइएको छ।
सबै ठिक छ है? बाजा बजाएर अहिले चाहिँ तपाईँहरूले आफ्नो चलाइराख्नु भएको छ होइन? पहिला पहिला के गर्नुहुन्थ्यो तपाईँहरूले?
पहिला पहिला हामीले अगरबत्ती बेचिन्थ्यो।
अगरबत्ती बेच्नुहुन्थ्यो। अहिले बाजा बजाएर चलिरहेछ।
तना तना गुजारा चलिराखेको छ।
हजुर हुन्छ, मलाई एकजनाको खाता नम्बर अहिले दिनु होला। कसको मोबाइलमा खाता नम्बर कसैको छ, तपाईँहरूको भोलिन्टियर कसैको छ भने मलाई खाता नम्बर उपलब्ध गराइदिनुहोस् होइन। म केही रकम म मेरो तर्फबाट पनि हालिदिन्छु होइन।
ल ए ल सरकार हो,
अनि सबै दर्शकबिनहरूले पनि तपाईँहरूलाई केही रकम चाहिँ सहयोग गरिदिनु भएको होस् है त। है हुन्छ
खाता नम्बर
दिदी नमस्ते हजुर, शुभ नाम के हो हजुर?
धना मगर। धना।
बहना धना।
धना।
तपाईँसँग कुराकानी भएको थियो है मेरो? भएको छैन? तपाईँ चाहिँ कुरा गर्न नखोजेको मान्छे हो नि त त्यो बेला मसँग।
हो हो,
तपाईँ खेलाडी पनि हुनुहुन्छ क्यारे है?
हामी सबै खेलाडी हो।
है खेलाडी है, बास्केटबल खेल्नुहुन्थ्यो होइन त। तपाईँ अहिले चाहिँ कति वर्ष लाग्नुभयो?
33।
33 लाग्नु। बिहे गर्नु भएको छ कि छैन? छ। को हुनुहुन्छ श्रीमान चाहिँ?
हजुर,
श्रीमान आउनु भएको छैन? आउनु भएको छैन, तपाईँ आउनुभएको है।
श्रीमान गाउँ।
हुन्छ, तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
अब सबै साथीहरूले भन्नुभयो त्यही हो, अब के भन्नु।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर, हस् हस्
है?
हामी त पकाएर खाने हो क्या।
ल धन्यवाद। हामी पकाएर खाने हो। ल
ल दिदी धन्यवाद।
धन्यवाद है।
ल दाइ तपाईँलाई धन्यवाद।
ल, धेरै भयो, तपाईँलाई पनि दिएर खाना
दाइ नमस्ते हजुर, शुभ नाम भन्नुहुन्छ?
नमस्ते, बालकृष्ण राणा।
बालकृष्ण राणा। तपाईँसँग भेटघाट त पहिला भएको हो नि त होइन?
धेरै भएको थियो।
तपाईँलाई के भन्न चाहनुहुन्छ?
हजुर,
सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब हामीलाई सहयोग गरिदिनु भएको छ थोरै, धेरै थोरै, त्यसैमा हामी खुसी छौँ। अब धेरै त के किन हामीले चाहिँ नि जति सक्दो तपाईँले सहयोग गर्नुहोला। हामी आज बाजा टोली ल्याएका छौँ। हाम्रो यो बाजा बजाएर हामीले यहाँ जीविका उपार्जन गर्न चाहन्छौँ। यो बाजाको लागि तपाईँलाई धेरै धेरै सहयोग गर्नुहोला। अझै राम्रो बढ्न सकेको होस् र यसमा अझै सामानहरू पुगेको छैन, थप सामानको लागि तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र तपाईँहरूलाई कसैले सहयोग गर्नु पर्यो, यो ग्रुपलाई नै सहयोग गर्नु पर्यो भने होइन, हुन त मैले सबैको पहिला भिडियो पनि बनाइसकेको छु। कसैले तपाईँहरूलाई सहयोग गर्नु पर्यो भने कसको नम्बरमा कल गर्दा सजिलो हुन्छ अलिकति जानकारी गराइदिनु। तपाईँ भोलिन्टियर भन्नुभयो होइन, नम्बर मलाई भनिदिनु न।
हजुर हजुर। 98 476 70 185।
हजुर है, यो नम्बरमा कल गऱ्यो भने तपाईँलाई कल गर्नुभयो भने उठाउनुहुन्छ नि है।
हजुर हुन्छ हुन्छ।
अब पहिला सबैको मैले जिन्दगीको कथा लिइसकेको छु है, कतिलाई सहयोग भयो होला, कतिलाई भएन होला होइन। र अब यस्तै छ है, सबै भिडियो चल्छ भन्ने हुँदैन। र तपाईँको लागि सबै दर्शकबिनहरूले जति पनि भिडियो हेर्नुहुनु भएको छ उहाँहरू सबैले साथ दिनुभएको होस् र फोनमा कल गरेर तपाईँहरूलाई भेट्न आउनुभएको होस्, तपाईँको यो ग्रुपलाई सबैले सम्मान गर्नुभएको होस् है, त्यही भन्न चाहन्छु। र मेरो तर्फबाट म खातामा केही रकम राखिदिनेछु है, किनकि अहिले मैले अब पर्सनल रूपमा पैसाहरू बोकेर हिँड्ने गरेको छैन र पहिला जस्तो मैले पैसा अहिले बाँड्न छोडिसकेको छु कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हजुरहरूको ग्रुपलाई नै पुग्ने केही न केही रकम, पहिला त मैले सबैलाई पुऱ्याएको थिएँ होइन, सबैलाई मैले एकजनालाई हात खाली त बनाएको थिएन होइन, तर योपालि चाहिँ म आफै पनि अलिकति समस्यामा छु, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरू सम्पूर्णलाई म एकचोटि फेरि पनि भेट्नेछु है त। हुन्छ दाइ, कस्तो लाग्यो, खुसी लाग्यो, के लाग्यो?
ओके ल, एकचोटि फेरि एक चरण एउटा गीत
एकदम खुसी।
होइन एकछिन, अब एकछिन नबजाउनु, तपाईँ बजा बजी मात्रै गर्ने भने
हाम्रो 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 टुकी नेपाल भनेको किनभने हाम्रो साथी हुनुहुन्छ, किनभने
दाइ।
पुरानो साथी हो,
आफ्नैमा पनि मानवताको सेवा छ, उहाँ आफै आफैमा मानवताको सेवा छ। यति खुसी लाग्छ कि हजुरलाई भेट्नु भनेको हामीले दर्शक पाए जस्तो हुन्छ कि धेरै माया पाएको हुन्छ।
हजुर
भनेपछि हामी एकचोटि मरेको मान्छे पनि हो, फेरि जिउँदिन चाहन्छौँ भने हजुरहरूले जिउँदाउनुपर्छ। यसमा गुड बाई छ। सबै दर्शकहरूलाई नमस्कार, जय नेपाल भन्छु म, किनभने हामी अब यस्तो मान्छे पनि हो।
आउने बेला आउँछ होला है बिर्सेर।
हजुर हुन्छ, मलाई एकचोटि फेरि नम्बर भनिदिनुहोस् न तपाईँहरूलाई।
ल
98 476 70 185।
हस्, हजुरले अब अहिले त यहाँ तपाईँहरूको व्यापार समय भनौँ न यो होइन, तपाईँहरूको समयमा मैले थोरै समयले हजुरले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। यदि माया र हजुरसँग बोलेर केही मन दुखाइ चित्त दुखाइ चाहिँ माफ गर्नु होला है।
छैन छैन छैन, हामी त खुसी छौँ
ल हुन्छ,
होइन,
एकदम बेलकुल।
ल
म त पहिल्यैदेखिबाट टुकी नेपालको त अब
आज भेट्न पाइयो, एक वर्षमै भेट्न पाइयो।
त्यो कुरा मैले बुझिसकेँ।
नम्बरमा चाहिँ कालोले साँच्चै कुरो साँच्ची रहेछ भन्ने कुरो यहाँ थाहा पायो।
एक वर्ष होइन, उहाँसँग त म त 3 वर्ष 4 वर्ष अगाडिबाट लकडाउनको पछाडिबाट म चाहिँ हाम्रो भेट भएको थियो होटलमा।
लकडाउनमा त मैले खानासानाहरू खुवाउने यताउता कामहरू गर्थेँ होइन, यता पोखरामा सबैलाई खानाहरू खुवाउने मैले बिहान बेलुकै गरेको हो लकडाउनभरि।
भयो
र अलिकति अब त्यस्तै नै हो है दाइ, ल ख्याल गर्नु होला है त। हस् ल, ल सबैलाई नमस्ते, नमस्ते, ल नमस्ते दाइ, नमस्ते।
ल हस्, नमस्ते। ल बाई बाई। हामी टुकी नेपाल नम्बर 1 सर हुनुहुन्छ, हामीसँग दुईचोटि भेट हुनुभयो।
हस् हस् हस्
मेरो 3-4 चोटि भयो।
welcome छ, फेरि पनि welcome भन्न सकिन्छ। आउनु होला, सम्पर्क गर्नु होला, साथीभाइलाई मिलाइदिनु होला, यही नै खुसी छ।
हस्
हामी ट्यामको दमाई बोकेर हिँड्ने जिन्दगी कटाउने जीवन।
हस्, ल धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद।